उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुई पक्षबीच भएको वार्तामा चार बुँदे सहमति भएको छ। आयल निगमका सञ्चालक समिति अध्यक्ष तथा वाणिज्य सचिव दिनेश कुमार घिमिरेको रहबरमा भएको वार्तामा सहमति जुटेको हो। सहमतिमा निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र संघका अध्यक्ष ईश्वर लामाले हस्ताक्षर गर्नुभयो। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न निगमका नायब कार्यकारी निर्देशकको संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक संघका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने सहमति भएको छ। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिँदै आएको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकलाई उपलब्ध गराउने प्रतिबद्धता व्यवसायीले गर्ने गरी सहमति भएको छ। हाललाई आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिने र उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको सहज ढुवानी गर्ने सहमति भएको छ। विद्यमान कानुन व्यवस्थाको पालना सम्बन्धमा नियमित अनुगमन गर्ने विषयमा पनि दुई पक्ष सहमत भएका छन्।
नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081-3-3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
सरकारले सहमति अनुसार 15 दिनभित्र आफ्ना मागहरू सम्बोधन नगरे 16औं दिनदेखि पुनः आन्दोलन सुरु गर्ने संघका अध्यक्ष ईश्वर लामाले बताउनुभयो।
हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कदापि 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले विभिन्न 7 बुँदे माग राख्दै अत्यावश्यक पेट्रोलियम पदार्थको ढुवानीमा हडताल गरेपछि आइतबारदेखि उपत्यकाका पेट्रोल पम्पहरूमा डिजेल तथा पेट्रोल अभाव देखिएको थियो। इन्धनको सहज आपूर्ति रोकिएसँगै पेट्रोल पम्पहरूमा सवारी साधनहरूको लाइन लागेको थियो। आवश्यक सेवा सञ्चालन ऐन 2014 तथा आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 ले पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवाभित्र राखेको छ भने यी सेवा बन्द तथा हडताल गर्न वर्जित छ। तर चालकहरू विद्यमान कानुनी व्यवस्थाको उल्लङ्घन गर्दै आन्दोलनमा उत्रिएका थिए। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।